दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा माओवादी केन्द्रका नेता, बागमती प्रदेशका माओवादी केन्द्रका प्रमुख सचेतक रत्न प्रसाद ढकालसँग संवाद गर्नेछौँ। अहिले प्रदेश सरकारको चाहिँ संवाद गर्ने हो भने निकै नै सुस्त अवस्थामा चाहिँ काम गरेको देखिन्छ। हेर्दाखेरि देशभरि अहिले बाढी लगायतका कैयौँ घटनाक्रम भइरहेका छन्, तर प्रदेशहरू किन सक्रिय हुन सकिरहेका छन्? नजिकको सरकार स्थानीयहरूको, तर किन सुनसान प्रदेशहरूमा किन काम गर्न सकिरहेका छन्? आज हामी यो पाटोमा संवाद गर्छौँ। बाढी पहिरो लगायतका अन्य घटनाक्रमको बारे पनि केन्द्र सरकारले नै बोल्नुपर्ने भएपछि किन प्रदेश सरकारहरू के को लागि? लामो समय भइसक्यो, अब सुरुवातमै छौँ हामी भन्ने बहस कहिलेसम्म गर्ने त? अनि किन काम गर्न सकिरहेका छैनन् प्रदेश सरकारहरू? र आज बागमती प्रदेशले के गर्दैछ त? किन जनताका मुद्दामा काम गर्न सकिरहेको छैन, बोल्न सकिरहेको छैन? किन चाहिँ बैठक स्थगित छन्? यस्तो विपत्तिको बेला पनि, अप्ठ्यारोको बेला आज कैयौँले चाहिँ नि बागमती प्रदेशमा ज्यान गुमाएका छन् बाढीबाट, पहिरोबाट। यो पाटोमा गम्भीर किन भइरहेका छन् प्रदेश सरकारहरू? आज हामी यो पाटोमा केही संवाद गर्छौँ। त्यसैले केन्द्रको राजनीति पनि संवाद गर्छौँ। डेडिकेटेड ट्रङ्क लाइनको विवाद सदनसम्म पुगेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पूर्व प्रधानमन्त्रीले बोल्नु भएको छ, 22 अर्बको बक्यौता रकमबारे मन्त्रीमण्डलले बहस गरौँ। त्यसो भए मन्त्रीमण्डलमा यसबारेमा चर्चा गरौँ, बहस गरौँ। के हो यो 22 अर्ब, कसरी उठ्यो यो 22 अर्बको रकमको बारेमा आज हामी यो पाटोमा संवाद गर्छौँ। 6 अर्बसम्मको चाहिँ बहस चलेको, त्यसो भए 16 अर्ब चाहिँ नि कहाँ गुम्यो त, कहाँनिर हरायो त, किन छुट दिइयो त? आज हामी यो पाटोमा संवाद गर्छौँ। यसका बावजुद पनि 6 अर्ब पनि किन उद्योगपतिहरू तिर्न चाहँदैनन्? यो पाटोमा संवाद गर्छौँ। अनि माओवादीभित्रको चाहिँ नि किचलो के हो त? साम्य भएको भएन, मत्थर भएको भएन लगायत वर्तमान सरकारले गरेको कामप्रति माओवादीको असन्तुष्टि र स्वयं अध्यक्षले पनि असन्तुष्टि जाहेर गर्नुभएको छ। यी पाटोमा संवाद गर्छौँ। अब पनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा माओवादी केन्द्रका बागमती प्रदेश प्रमुख सचेतक रत्न प्रसाद ढकाललाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब संवाद जोडौँ, प्रदेशबाट संवाद जोडौँ। तपाईँ प्रदेशको पूर्व मन्त्री पनि हुनुहुन्छ।
हजुर,
अब बागमती प्रदेशको मात्र मैले कुरा जोडिनँ, तर यसो हेर्दाखेरि चाहिँ नि लामो समयदेखि जति सक्रिय हुनुपर्थ्यो, जुन उद्देश्यले हामी चाहिँ नि सरकारहरू बनाएका थियौँ, प्रदेश सरकारहरू, त्यो अनुसार काम किन गर्न सकिरहेको छैन? अहिले देशमा विपत्ति छ, बाढी पहिरो लगायत विभिन्न घटनाक्रम हुँदाहुँदै पनि काहीँ कतै पनि कुनै पनि सदनमा चाहिँ नि प्रदेशका सातवटै प्रदेशमा यो आवाज सुनिँदैन, किन सुन्छन्?
पहिलो कुरो चाहिँ अब यो महत्त्वपूर्ण प्रश्न हो, किनभने प्रदेश सरकारहरूको बारेमा आम रूपमा जनचासो र जिज्ञासाहरू रहेका छन्। बागमती प्रदेश मात्रै होइन कि सातै प्रदेशहरू कसरी चलिराखेका छन् र कुन ढङ्गले अगाडि बढिराखेका छन् भन्ने कुरा चाहिँ महत्त्वपूर्णै कुरा हो। सबभन्दा पहिला त म के भन्न चाहन्छु भने यो आर्थिक वर्षको बजेट बनाइसकेपछि तुरुन्तै यो सरकार अथवा समीकरण फेरबदल भयो। समीकरण फेरबदल भइसकेपछि सरकारले ल्याएको नीति कार्यक्रम, बजेट लगायतका कुराहरू कार्यान्वयन गर्न ल्याउने एउटा सरकार, त्यो सरकार ढल्यो, फेरि अर्को सरकार बन्यो, उसले चाहिँ त्यो अनुसार योजना बढाएर अगाडि बढ्ने त्यो अवस्था रहेन। बजेट पास गर्न साथ अब हाम्रो चाहिँ यो मौसमी अवस्था पनि त्यस्तै छ, वर्षायाम सुरु भयो र विपत्तिका धेरै तपाईँले भने जस्तै धेरै घटनाहरू घटेका छन्। यहाँ हामीले हेर्नुपर्ने दुईवटा कोणबाट, दुईवटा पाटोबाट छ। एक, यो विपद व्यवस्थापन सम्बन्धी सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई संविधानले दिएका अधिकारका कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। अधिकार त खास गरी भन्ने हो भने प्रदेश सरकारहरूलाई विपद व्यवस्थापन सम्बन्धी चाहिँ एउटा ढङ्गले त्यहाँ तत्कालै त्यसको चाहिँ राहत, उद्धार, त्यसपछि पुनर्निर्माण, त्यसपछि त्यो ढङ्गको चाहिँ त्यसको चाहिँ रेस्क्यु गर्ने कुरा, धेरै कुराहरूको जो ऊ हुनुपर्ने थियो, अधिकार हुनुपर्ने थियो, त्यो चाहिँ हामी भएको देख्दैनौँ। मैले यो किन जोड्न खोजेको भने प्रदेशमा यत्र विपत्तिका घटनाहरू घटिरहेका छन्, एक्सिडेन्टका घटनाहरू भइराखेका छन्, आगलागीका घटना भए पहिला, अब अहिले चाहिँ बाढी पहिरोबाट घरहरू बगाएका छन्, बाढी पहिरोबाट मान्छेहरू को मृत्यु भएको छ, थुप्रै घटनाहरू भएका छन्।
तर कुरा के छ त भन्दाखेरि यहाँका जनप्रतिनिधिहरूलाई त्यो कुरासँग खासै चाहिँ जोडिएको हुँदैन, उसले चाहिँ त्यो समाचारबाट सुन्नुपर्छ। मैले यो किन भने पहिला पहिला चाहिँ जिल्लामा विपद व्यवस्थापन समिति हुन्थ्यो, त्यहाँ चाहिँ जनप्रतिनिधिहरू हुन्थे। अब अहिले चाहिँ प्रदेश सरकारको चाहिँ सँग एउटा विपद व्यवस्थापन समिति छ मुख्यमन्त्रीको नेतृत्वमा, त्यसपछि अर्को कानुन मन्त्रीको नेतृत्वमा एउटा विपद व्यवस्थापन समिति, दुईटा समितिहरू छन्। अनि त्यो समितिले प्रदेशमा समन्वय गर्छ। अनि तल स्थानीय तहमा छुट्टै छ, जिल्लामा फेरि छुट्टै छ होइन। जिल्लामा चाहिँ तपाईँको चाहिँ अब यता प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा हुने विपद व्यवस्थापन समितिसित पहिलो कुरो त यो विपद तपाईँले भन्यो नजिकको सरकार हो भने सबभन्दा नजिकको सरकार विपदको काम गर्नको निम्ति चाहिँ सबभन्दा बढी चाहिँ त्यसको जिम्मेवार हुनुपर्छ, हामी जनप्रतिनिधिहरू जिम्मेवार हुनुपर्छ। त्यो ढङ्गको व्यवस्था चाहिँ अहिले हाम्रो रहेनछ। यसले नै कतै कतै अलि अलमलको वातावरण बनेको छ। अब अरू कुरा चाहिँ के हो त भन्दा विपदमा विपद त आइलाग्छ, विपद त पूर्व तयारीको हाम्रो नेपालमा त्यो सिस्टमै भएन, प्रदेशहरूले पनि त्यो गरेको पाइएन। हामीले पटक पटक प्रदेशमा पनि छलफल गर्ने गरेका छौँ, त्यसको पूर्व तयारी हुन्छ नि। अब भोलिको सम्भावित घटना के हुनसक्छ भन्ने कुरामा हामीले पहिला सतर्कता अपनाउने, त्यसको चाहिँ अलि तयारी गर्ने, त्यो कुरामा हाम्रो चाहिँ निकै कमजोर अवस्था छ प्रदेशहरूको, यो कुरा ढाँट्ने कुरा भएन। त्यो सँगसँगै घटना घटिसक्छ, घटना घटिसकेपछि पनि प्रदेश सरकारको डाइरेक्ट उपस्थिति हुने कुराको चाहिँ निकै कम भएको छ। तर पछि भइसकेपछि जस्तो मृतकहरूलाई क्षतिपूर्ति दिने कुरा, त्यसपछि गएर चाहिँ पुनर्निर्माणमा सहयोग गर्ने कुरा प्रदेशहरूले गरिरहेका छन्, फेरि नगरे होइन। तर त्यो के भयो त भन्दा तत्काल नै त्यो राहत उद्धार र तत्काल जुट्ने कार्यहरूमा चाहिँ प्रदेश सरकार अलिक पछि नै छ, किनभने त्योभन्दा अगाडि स्थानीय सरकार छ, प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा छ, त्यसपछि सङ्घीय चाहिँ सरकारका ठुल्ठुला घटना भने त्यहाँ हेर्छ, त्यसपछि मात्रै प्रदेश सरकारहरूले हेर्ने भएको हुनाले पनि अलिकति बढी जवाफदेहिता र जिम्मेवारी बोध चाहिँ अलिक कम भएको हो कि प्रदेश सरकारहरूलाई भन्ने चाहिँ महसुस प्रदेशहरूलाई भएको छ।
तपाईँले जोडेकै सन्दर्भ जाउँ, देशभरि यसपटक भीषण आगलागी भयो, आगले एउटा धेरै क्षति देशलाई भयो।
हजुर, हो हो
तपाईँले भने जस्तै पूर्व सन्ध्यामा यसको बहस हुनुपर्थ्यो, विपदबाट कसरी जोगाउने, कसरी पहल गर्ने, कमसेकम दबाब समेत तपाईँहरूबाट हुनुपर्थ्यो प्रदेशहरूमा हेर्दाखेरि।
हो हो होइन होइन, दबाबको मात्रै कुरा होइन, यो कुरा हाम्रो चाहिँ प्रदेश सभाहरूमा हाउसमा पनि यो कुरा उठेको छ। अनि हामीले चाहिँ त्यसको नीति निर्माण ऐन नियमहरूसँग सम्बन्धित रहेर पनि हामीले कुराहरू उठाएका छौँ। यो किन जवाफदेहिता कम भयो त भन्दा त्यहाँ जनप्रतिनिधिहरूको चाहिँ संलग्नता भएन भन्ने कुरा हो।
अनि मैले यसमा नै तपाईँलाई जोड्नु खोजेको हो कि केन्द्रभन्दा तपाईँहरूको बढी आवाज सुनिनु पर्यो कि।
मैले यहाँ तपाईँलाई जोड्न खोजेको कि होइन हो, बढी आवाज सुनिनु पर्थ्यो होइन। त्यसको निम्ति चाहिँ पहिलो कुरो त सरकारमा निर्भर रहने कुरा भयो, किनभने सरकार भने चाहिँ अभिभावक हो, उसले चाहिँ कहाँ संविधान छ, कहाँ ऐन छ, कहाँ नियम छ, कहाँ कानुन छ भनेर पर्खिरहनु पनि पर्दैन, किन विपद त विपद हो नि, घटना त घटना हो। त्यो कुरासँग तत्काल सरकार जान सक्छ, उसलाई कुनै पनि बाधा अवरोधहरू हुँदैन, डाइरेक्ट सरकार त्यो जोडिन सक्छ। तर त्यो सरकारलाई एउटा माध्यम बनाएर जुन ढङ्गले सरकारलाई आकर्षित गरेर जस्तो मेरो जिल्लामा घटना घटाउने त्यसको जवाफदेहिता अथवा त्यो कुरा सरकारसँग त्यो जोड्ने एउटा बाटो पुल मात्रै भएन मैले भन्न खोजेको एउटा। तर चाहिँ हाम्रो नेपालमा के परिपाटी भयो त भन्दा पूर्व तयारी हामी गर्दैनौँ, हामी कुनै तयारी नै गर्दैनौँ। अनि हामी के छ त भन्दा केही चाहिँ अब तयारी भनेर यसो गोदाम घरमा लगेर केही सामान थन्काउने होइन, केही चाहिँ हाम्रा रेस्क्युका चाहिँ कर्मचारीहरू तयार गर्ने अनि त्यो गरेर राख्छौँ। अब एकातिर घटना घट्या हुन्छ, त्यो सामान पुग्दा त्यो रेस्क्यु टोली पुग्दा उता चाहिँ तपाईँको क्षति भइसकेको हुन्छ। यो परिपाटीबाट चाहिँ हामी ठिक नहुने। जस्तो चाहिँ एउटा समय आउँछ आग लागेको समय, अर्को आउँछ वर्षायाममा बाढी पहिरोको समस्या, डुबानको समस्या आदि इत्यादि। त्यसको पूर्व तयारी नै हाम्रो कमजोर भयो। यो बारेमा चाहिँ हामीले चाहिँ सरकारलाई ध्यान आकर्षण गराएका छौँ। तपाईँले भने जस्तो म के भन्दिनँ भने पुग्दो भयो होइन, सरकारले राम्रो गर्यो, आफ्नो चाहिँ जो गर्न सक्थ्यो त्योभन्दा बढी गर्यो भन्ने पक्षमा चाहिँ म छैन, त्यसमा ध्यान कम गएकै हो। त्यो ढङ्गले सरकार चाहिँ अलिकति सरकार जस्तो जुन अनुभूति जनताहरूले गर्नुपर्ने हो त्यो चाहिँ विपदमा जनताले त्यो अनुभूति गर्न पाएको छैन, खास गरी प्रदेश सरकारको हकमा।
फेरि जोड्दैछु, अब बागमती प्रदेशको कुरा गर्ने हो भने मुख्य नाका, मुख्य रोड, थानकोटबाट जाने रोड, यो बागमतीकै हिस्सामा पर्छ।
हजुर, हो
जटिल भूबनौट भएको ठाउँ चाहिँ नि बागमतीमै पर्छ।
हो
दुईवटा बस खसे, अझै पनि पत्तो लागेको छैन।
हो।
लगायत बनेपाको चाहिँ नि रोड अहिले पनि बहसको केन्द्रमा छ, तर यो बहस केन्द्रमा सुनिन्छ। आज यो ध्यान चाहिँ नि सबैको सञ्चार माध्यमलाई हरेकको ध्यान तपाईँले बोल्नुभयो भने चाहिँ सुन्नु पर्थ्यो।
अब होइन, एउटा एउटा म
म फेरि पनि जोड्दैछु। त्यसै गरी फर्पिङको बाटो लगायत कैयौँ जटिल जटिल संरचनाहरू चाहिँ नि
म एउटा कुरो म तपाईँलाई यसमा अलिकति रोकेँ। यो किनभने प्रदेशमा हामीले उठाएका आवाजहरू ती समाचार बने कि बनेनन्, ती मिडियामा आए कि आएनन् भन्ने कुरालाई मात्रै आधार बनाउने हो भने चाहिँ एउटा कुरा हो, नत्र भने जो चाहिँ खास गरी सङ्घीय सरकारले हेर्नुपर्ने राष्ट्रिय राजमार्गहरू हुन् अरडीको राजमार्ग, त्यसै गरी होइन
म फेरि भन्छु, दबाब त तपाईँहरूबाट हुनु पऱ्यो भन्नु खोजेँ, जनताले चाहिँ तपाईँहरूको नजिकबाट नहेर्ने त।
म भन्दैछु। त्यसपछि त्यो हाम्रो प्रदेश सरकारलाई त्यो राष्ट्रिय राजमार्गहरू हेर्ने हामीलाई अधिकार छैन।
सदन के को लागि रहनु?
तर पनि हामीले हाउसमा प्रदेश सभाहरूमा जस्तो चाहिँ त्यही चितवनमा मान्छे सिमतालको घटनामा पनि बागमती प्रदेश सभामा पुरै त्यो बारेमा छलफल भएको छ, बहस भएको छ, सरकारको ध्यान आकर्षण गराइएको छ, सरकारको उपस्थिति पनि छ त्यहाँ।
क्षेत्र तपाईँहरूको हो नि त, त्यो क्षेत्र तपाईँहरूको हो नि त, क्षेत्राधिकार त तपाईँहरूको।
हाम्रो चाहिँ त्यही त हाम्रो चाहिँ तपाईँको चाहिँ त्यहाँको सशस्त्रको टोली, हाम्रो चाहिँ जनपदको टोली, त्यहाँको चाहिँ बागमतीको चाहिँ हेटौँडामै रहेको कार्यालय मार्फत होइन, त्यहाँ प्रत्यक्ष चाहिँ डिआइजी साहबकै नेतृत्वमा कमान हुन्छ, त्यो उहीँ छ। त्यो सबै हाम्रो परिचालन हुनुपर्ने तपाईँको चाहिँ सबै परिचालन सरकारको तर्फबाट परिचालन भएको, यति यति सामानहरू खर्च भएको भनेर त्यहाँ हाम्रो आन्तरिक मामिला मन्त्रीले जवाफ पनि दिनुभएको छ। यो ढङ्गले परिचालन भएको, यो भएको भनेर बहस राम्रोसित जस्तो चाहिँ विश्वासको मत लिने सेरोफेरोमा यी कुराहरू चाहिँ प्रदेशसभामा उठेका छन्।
म फेरि जोड्छु,
त्यसरी म भन्छु। त्यसपछि जस्तो चाहिँ अरडीको राजमार्गकै कुरा गर्दा त्यो बाटो चाहिँ जुन छ, खास गरी धुलीखेल खावा खण्ड जो छ त्यसको बारेमा पटक पटक मिडियामा त्यसको बारेमा हाउसमा पटक पटक आवाज उठाउने, अनि त्यसरी निर्माण व्यवसायलाई ल्याएर ध्यान आकर्षण गराउने र विभिन्न कालखण्डहरूमा तपाईँको चाहिँ सम्बन्धित डिभिजन कार्यालयमा गएर कुराकानी गर्ने, डेलिगेसन गर्ने आदि इत्यादि काम हामीले गरिराखेका छौँ। तर त्यो प्रचारमा हुँदैन। सङ्घीय संसदमा एउटा आवाज उठ्यो भने त्यो तपाईँहरूको मिडियाका साथीहरूको प्रचारको विषय हुन्छ। प्रदेश सभामा यो दिनभरि बहस भएको छ, छलफल भएको छ, यो बारेमा चाहिँ तपाईँको चाहिँ थाहा हुँदैन। त्यसपछि गएर चाहिँ राजमार्गहरूमा भएको कुराहरू छ, जस्तो तपाईँले फर्पिङको बाटो भन्नु नि, फर्पिङको बाटो प्रदेश सरकारले करिब करिब अब कालोपत्रे गरिसकेको छ। एउटा खण्ड मात्रै दक्षिणकाली छैमले खण्ड मात्रै बाँकी छ, नत्र भने त्यो बनिसकेको छ। प्रदेश सरकार या तपाईँको चाहिँ काठमाडौँबाट हेटौँडा जाने विभिन्न तपाईँको चाहिँ त्यहाँ मातातीर्थबाट कुलेखानी हुँदै तपाईँको चाहिँ हेटौँडा जाने सडक पनि स्तरोन्नति कालोपत्रे भइराखेको छ। यता छैमलेको बाटो पनि कालोपत्रे त्यति एउटा खण्ड भएपछि त्यो पनि पूर्णता पाइराखेको छ। कान्ति लोकपथ पनि एक हिसाबले काम भइराखेको छ। एक हिसाबले प्रदेश सरकारहरूले गर्नुपर्ने पूर्वाधारको क्षेत्रमा काम भइराखेको छ। तर राष्ट्रिय राजमार्गको हिसाबले त्यहाँ निर्माणसँग सम्बन्धित प्रदेश सरकारले गर्दैन। तर त्यहाँ भएका घटनाहरूमा जवाफदेही र जिम्मेवार चाहिँ लिनुपर्छ र प्रदेश सरकारले गर्छ। गरेन भने पनि हामी त्यो आवाज उठाउँछौँ र प्रदेश सरकारकोलाई त्यहाँ उपस्थिति गराउने वातावरण चाहिँ हामी बनाउँछौँ।
म फेरि पनि दोहोऱ्याएँ, तपाईँहरूलाई किन गर्नु भएन, किन गर्नु सक्नु भएन भन्ने मात्रै प्रश्न गरेँ मैले।
हजुर,
जुन खालको तपाईँहरूको सदनमा त्यहाँ आवाज उठ्नु पर्थ्यो, अधिकार जति तपाईँहरू खोज्दै हुनुहुन्छ, केन्द्र सरकार तपाईँहरूले घचघच्याउन सक्नु पर्थ्यो भन्नु खोजेँ कि
अब एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु। हाम्रो प्रदेशमा चाहिँ कस्तो अभ्यास भयो भने नि, जस्तो अहिले पनि सङ्घीय संसद चलिराखेको छ, बजेट पास भएपछि थुप्रै विषयवस्तुहरूमा चलिराखेको छ।
सातै प्रदेशमा सभा चलिरहेको छैन।
तर हाम्रो चाहिँ के छ त भन्दा प्रदेश सभा चलेको छैन। अब प्रदेश सभा नचलेपछि प्रदेशका सांसदहरूले आवाज कहाँ उठाउने? त्यस कारण चाहिँ यो पनि अब सरकारलाई के छ भने सरकारलाई त्यो हाउसभन्दा छलेर बाहिर आफ्नो ढङ्गले काम गर्न पाए हुन्थ्यो, प्रदेश सभा नराख्न पाए हुन्थ्यो, राखे पनि अलिकति किन चाहिँ त्यहाँ समय दिने, मन्त्रीहरू आफ्नो ढङ्गले चल्न पाइन्थ्यो, मुख्यमन्त्री आफ्नो ढङ्गले हिँड्न पाइन्थ्यो भन्ने टाइपको अलिकति प्रदेश सभालाई चाहिँ कम चाहिँ अलिकति महत्त्व दिने र तर सरकारको चाहिँ अब गतिविधि आफ्ना दैनिक क्रियाकलापहरू आदि त्यहाँ बढी ध्यान गएर पनि यो समस्या आएको।
यति मात्र होइन, सदनमा अहिले चाहिँ नि तपाईँको चाहिँ नि शिक्षा सम्बन्धीको विधेयकको बारेमा बहस हुँदैछ, भ्रष्टाचारको हदम्यादको बारेमा बहस हुँदै, खै तपाईँहरूको बहस भन्नु खोजेँ? सामूहिक तपाईँ बागमती प्रदेशलाई मात्र भने होइन, सातै प्रदेशमा बहस हुनु पर्दैन। तपाईँहरूको धारणा केही पनि छैन।
पहिलो कुरो चाहिँ हामीले प्रदेश सभाहरूमा सङ्घीय संसदमा भएका ऐन नियमहरूका बारेमा छलफल गरेर त्यसको चाहिँ त्यसले छलफलदेखि छलफल मात्रै हो, त्यसले सार्थकता पाउँदैन। त्यसले हामीले बाहिर बोल्नु र प्रदेश सभामा बोल्नुमा त्यसमा खासै मैले भिन्नता चाहिँ देखाएको छैन।
म तपाईँलाई फेरि जोड्दैछु,
किनभने बरु चाहिँ के चाहिँ हुन्छ त भन्दा हाम्रा जस्तो सम्बन्धित समितिहरू हुन्छन्, ती समितिहरूले हाम्रो चाहिँ गर्नुपर्ने काम चाहिँ कहाँ हो त भन्दा जस्तो चाहिँ शिक्षासँग सम्बन्धित छ भने हाम्रो चाहिँ तलको शिक्षासँग सम्बन्धित समितिले माथि सङ्घीय संसदका समितिका मान्यज्यूहरूलाई बरु ध्यान आकर्षण गराउने, कुराकानी गर्ने। त्यसै गरी अरू जुन जुन समितिहरूसँग जुन जुन चाहिँ ऊहरू छन्, जस्तो चाहिँ कर्मचारीको कुराहरू, के अरे ऐनको कुराहरू होला, प्रहरी समायोजनको कुराहरू होला, बरु हाम्रो नपुगेको पार्ट चाहिँ के हो त भन्दा एउटा प्रदेश सभाको सदस्य अथवा त्यहाँको चाहिँ प्रदेशको सांसद हिसाबले सरकारको तर्फबाट अथवा हाउसमा प्रदेश सभामा के उठाउने भन्ने भन्दा पनि हामीले ती समितिहरूसँग जहाँ निर्णायक ढङ्गले छलफल हुन्छ, उहाँहरूले त्यो नीति निर्माण बनाउनुहुन्छ, जहाँका चाहिँ मान्यज्यूहरूले त्यो चाहिँ ऐन नियमहरू पास गर्नुहुन्छ, उहाँहरूलाई बोलाएर बरु प्रदेश सभाहरूमा अन्तर्क्रिया गर्न पाएको भए त्यो चाहिँ प्रभावकारी हुन्थ्यो, होइन?
तपाईँहरूलाई अधिकार ऐन किन चाहियो? तपाईँहरूको चाहिँ सदनै चल्दैन प्रायः जसो हेर्दाखेरि भनेपछि अधिकार ऐन मात्र किन चाहियो त भन्न खोजेँ कि अब यत्रो मैले तपाईँलाई जोड्छु, थोरै जोड्छु, थोरै जोड्छु।
पहिलो कुरो म यसमा पहिलो कुरो चाहिँ अधिकारको कुरा गर्दाखेरि चाहिँ सङ्घीयता संविधानमा छ हो। व्यवहारमा के भयो त भन्दाखेरि चाहिँ म यो पार्टी त्यो पार्टी, यो नेता त्यो नेता भन्दैन। व्यवहार त प्रदेशहरूलाई चाहिँ अधिकार दिने कुरामा हामी कति चाहिँ लचिलो भयौँ।
किनभने आज प्रदेशहरू बनेको 7 वर्ष बित्न लागिसकेको छ। तपाईँको चाहिँ एउटा कर्मचारी समायोजन ऐन नबन्दाखेरि प्रदेशहरू कसरी चलेका होलान्, काम कारबाही कसरी भइराखेको होला, सोच्नु पर्दैन। प्रदेशमा आन्तरिक मामिला मन्त्रालय छ हो, यत्र तपाईँले भन्नुभयो विपत्तिका घटनाहरू घट्छन् हो, प्रदेशको चाहिँ त्यहाँ हाम्रो आन्तरिक मामिला मन्त्री भन्छौँ गृहमन्त्रीलाई होइन, त्यो कुरासँग त्यहाँ कुनै त्यो जिल्लाको प्रमुख जिल्ला अधिकारी, त्यहाँका प्रहरी प्रमुखहरू, त्यो कुनै तालमेल, कुनै संवेदन, म तपाईँलाई कुनै होइन कुनै तालमेल छैन।
म यति मात्रै सोध्दैछु तपाईँलाई रतनजी, म यति मात्रै सोध्दैछु,
मैले भने चाहिँ अधिकार कहाँ छ? अधिकार त सरकारहरू बने, प्रदेश सभाहरू गठन भए हो, तर अधिकार त जिउको त्युँ माथि नै छ त। के कुरा म भन्छु, के कुरा के कुरा त्यति मात्र हो।
तपाईँलाई यति अधिकार पनि दिएको छैन राज्यलाई घचघचाउने, दबाब दिने केन्द्र सरकारलाई, यति पनि दिएको छैन।
दबाब सरकार भनेको विशुद्ध दबाबले मात्रै त चल्दो रहन्छ, त्यसको जवाफदेही नै हुनुपर्दो रहेछ नि त। दबाब दिएर मात्रै दबाब पनि पुगेन। म भन्छु हाम्रा विगतका मुख्यमन्त्रीज्यूहरूले जुन ढङ्गले पहल कदमी गर्नु पर्थ्यो, सरकारले जुन ढङ्गले पहल कदमी गर्नु पर्थ्यो, म त भन्छु सातै प्रदेशका बरु मुख्यमन्त्रीज्यूहरू यहाँ आएर अनसन बस्ने हो कि बरु तपाईँको चाहिँ त्यहीँ बरु हामी सिंहदरबार हेर्न आउने हो कि। अधिकार त सिंहदरबार बाहिर गयो नि, हामी त सिंहदरबारको अधिकार गाउँ गाउँमा गयो भनौँ, तर चाहिँ प्रदेशले पनि अधिकार पाउनुपर्ने अधिकार पाएका छैनन्, मुख्य अधिकारहरू पनि पाएनन्। कर्मचारीको अधिकार पाउँदैन, शिक्षाको अधिकार पाउँदैन, स्वास्थ्यको अधिकार पाउँदैन, प्रहरीको अधिकार पाउँदैन। अनि तपाईँको चाहिँ प्रदेशले यो गरेन त्यो गरेन, प्रदेशले यो गर्न सक्थ्यो त्यो गरेन, दबाब मात्रै दिने प्रदेश सरकारको काम दबाब, प्रदेश सभाको काम दबाब, आवाज मात्रै उठाउने। प्रदेश चाहिँ सरकार होइन त, सरकार त सबै कुरा हुन्छ नि त्यहाँभित्र। सरकार त जवाफदेही त हुनु पऱ्यो, त्यो विकास निर्माणसँग सम्बन्धित हुनु पऱ्यो, सेवासँग सम्बन्धित हुनु पऱ्यो, सबै कुरामा त्यसको जवाफदेही त सरकारले लिनु पऱ्यो नि त। त्यस कारण चाहिँ सरकारलाई सरकार ढङ्गले चल्न दिनु पऱ्यो। नेपालको अहिले हामीले बनाएको मूलभूत कुरा, संविधानको मूलभूत कुरा भने नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले भन्यौँ हो, सङ्घीयतासहितको यो चाहिँ गणतन्त्र हो भनेपछि सङ्घीयता चाहिँ कहाँ छ त भन्दा सङ्घमा छ। अनि प्रदेश कसरी चल्छ? यो बहस चाहिँ भयो त। अब सङ्घका मान्य मन्त्रीज्यूहरूलाई सङ्घका चाहिँ उहाँहरूलाई तपाईँहरूले बहस गर्नु पऱ्यो, मिडियाका साथीहरूले तपाईँहरूले अधिकार चाहिँ माथि राख्ने अनि सङ्घीयताको वकालत गर्ने। वकालत भाषणमा चाहिँ हामी सङ्घीयताको बहस गर्छौँ, तर व्यवहारमा तपाईँले हरेक कुरामा हेर्नुहोस्, हरेक कुरामा के प्रत्येक विषयवस्तुहरूमा वनकै कुरा गर्नुहोस्, सङ्घीय वन ऐनकै कारणले तपाईँको चाहिँ तमाम समस्याहरू छन् हो। कुन क्षेत्रमा त अधिकार चाहिँ कुन क्षेत्रमा त भन्दा अधिकार को जवाफदेहिताको प्रदेशले गरेको भनेको अलिकति राम्रो सङ्घीय सरकारलाई, स्थानीय सरकारलाई पनि तपाईँको ढाडस मिल्ने गरी गरेको भनेको विकास हो। विकासमा चाहिँ प्रदेश सरकार जवाफदेही छ, गरेको छ प्रदेश सरकारहरूले।
प्रदेश सरकार स्थिर छैन, अस्थिरको सबसे बढी आज विकराल रूप भनेकै प्रदेश सरकार हो।
यो पनि म तपाईँलाई भन्छु, यो पनि सङ्घको कारणले, प्रदेश सरकार कुनै प्रदेश सरकारको कारणले म होइन कुनै होइन म तपाईँलाई भन्छु, एउटा होइन एउटा प्रदेश सभामा त्यहाँका राजनीतिक दलहरू नमिलेका कारणले राष्ट्रिय राजनीतिमा परिवर्तन त आउँदैन।
तपाईँहरू पनि मुख्यमन्त्री बन्नको लागि, मन्त्री बन्नको लागि चाहिँ केन्द्रमा आउने दौडी दौडी, अनि आरोप चाहिँ केन्द्रमा लाउने तपाईँहरू।
राष्ट्रिय राजनीतिको परिवर्तन कहाँ आउँछ भन्दा सङ्घमा आउँछ हो। राष्ट्रिय राजनीतिक सङ्घमा परिवर्तन भएपछि तुरुन्तै प्रदेश सभामा त्यो परिवर्तनहरू हुन्छ हो।
तपाईँकै पार्टीभित्र गरौँ कुरा, तपाईँको पार्टी पनि कसैलाई मुख्यमन्त्री बनाउनु पर्यो भने प्रचण्डको आशीर्वाद बिना कोही पनि बन्दैन।
होइन, त्यो त दलीय व्यवस्था, म तपाईँलाई भन्छु दलीय व्यवस्थामा दलको नेता हो, त्यो त स्वाभाविक कुरा होइन र, त्यो त स्वाभाविक प्रक्रिया होइन र।
अनि स्वायत्त कसरी हुन्छ त भने, स्वायत्त कसरी हुन्छ त?
होइन, के विषयमा स्वायत्त, के विषयमा स्वायत्त, अधिकारमा स्वायत्त, काम कारबाहीमा स्वायत्त हो।
तपाईँहरू सबै चाहिँ केन्द्रमा चाहिँ निर्णित हुने, निर्देशित हुने।
तर चाहिँ अब कुन पार्टीको कुन दलको को नेता चुन्ने, को मुख्यमन्त्री बनाउने भने त त्यो त्यही दलको अधिकार कुरो, हाम्रो दलीय व्यवस्थै त्यही छ त। अनि त्योभन्दा फरक हामीले कहाँबाट पाउँछौँ त? अधिकारको कुरा गरौँ न, हामीले खोज्ने अधिकार हो, तर चाहिँ को मन्त्री भयो, को मुख्यमन्त्री भयो, कसले छान्यो, कसले हटायो भन्ने कुरा चाहिँ हाम्रो त जे व्यवस्था छ त्यही व्यवस्था अनुसार छानिन्छ, त्यही व्यवस्था अनुसार चल्छ। यसमा त स्वाभाविक प्रक्रिया हो नि।
अब फेरि देशमा चाहिँ नि ठुला चाडपर्वहरू आउँदैछन्, व्यथिका चाङहरू देखिन्छन्, अब जनता ठाउँ ठाउँ ठगिन्छ।
हो हो, मूल्यवृद्धि बढिराखेको छ, मूल्यवृद्धि बढिराखेको छ, मूल्यवृद्धि बढिराखेको छ हो।
खै तपाईँहरूको योजना, खै तपाईँहरूको चाहिँ संवाद, खै बहस, खै निगरानी, यो चासोको विषय होइन बागमती प्रदेशका जनतालाई।
त्यसपछि अनुगमन कुनै पनि छैन, बजार व्यवस्थापन राम्रो छैन हो।
आवाजसम्म उठेको छैन, अनि के भन्ने त अरू त बाँकी कुरा परको कुरा।
त्यसकारण हो यी सबै कुराहरू छन्। यो सबै कुराको के छ त भन्दाखेरि चाहिँ यो विषयवस्तुहरूमा कम्तीमा पनि सङ्घले त गर्न सकिरहेको छैन नि। पहिला प्रदेशलाई यो अधिकार दिउँ, अनुगमनको अधिकार दिउँ, प्रदेशलाई चाहिँ तपाईँको यो ढङ्गले चाहिँ बजार व्यवस्थापनको अधिकार दिउँ, प्रदेश सरकारहरूले गरून्, यो सबै सङ्घीय सरकारको काम हुन्। सङ्घीय सरकारको सङ्घले गर्ने भनेको के हो भने नीति।
होइन, सदन खोलेर तपाईँहरू बोल्नुपर्ने हो नि त भन्नु खोजेँ कि पहिला त यो कुरा गरौँ न, सदन खोलेर बोल्नुपर्ने होइन अहिले।
म एउटा कुरा भन्छु, म एउटा कुरा भन्छु। पहिला तपाईँको यो सङ्घले गर्ने भनेको के हो भन्दा नीति निर्माणको काम हो, बाँकी कुरा त प्रदेशहरूलाई दिए भयो नि त। एक अरू कुरा तपाईँको जोड कहाँ हो त भन्दा प्रदेश सभाहरू जो पनि यो अहिले चाहिँ एउटा विपत्तिका घटनाहरू घटिराखेका छन् होइन, सिङ्गो चाहिँ देश चाहिँ बाढी पहिरोबाट आक्रान्त छ, यो बेला प्रदेश सभाहरू किन चलेनन् र जनताका आवाजहरू किन उठेन भन्ने कुरा तपाईँले भनेको कुरा जायज छ।
र यो कुरा हामीले पनि भनिराखेका छौँ सरकारलाई। तर चाहिँ के छ त भन्दा सरकार चाहिँ त्यसमा जवाफदेही छैन। जवाफदेही भएको हो त यत्र चाहिँ घट्यो, अस्ति मात्रै रामेछापमा त्यत्रो घटना घट्यो, जिल्ला जिल्लामा घटनाहरू घटिरहेका छन्, घर गोठसहित मान्छेहरूको ज्यान गएको छ होइन। अब हामीले कहाँ आवाज उठाउने? त्यसको निम्ति प्रदेशसभा चाहियो हो। प्रदेशसभाको निम्ति तपाईँको चाहिँ यी विषयवस्तुहरूमा छलफल गरौँ भन्यो भने प्रदेशसभा बस्दैन, त्यसको सरकार जवाफदेही हुँदैन। फेरि हाम्रो व्यवस्थै त्यही छ। फेरि अब सरकारले क्या हाउस बोलाए, हाउस बोलाउने हो सभामुखजी त समन्वय गरेर, नत्र भने प्रतिपक्षले हामीले आवाज उठाउने, ओहो किन पो प्रदेशसभा बोलाउनु लाग्यो, के पो हो भनेर उद्धव सरकार झस्किन्छ। त्यसो भएको हुनाले अब अहिले हामीले तैपनि तपाईँले भने जस्तै एउटा जिम्मेवार प्रतिपक्षको हिसाबले हामीले प्रदेश सरकारलाई भन्नुपर्ने कुरा चाहिँ हामीले भनिराखेका छौँ र यी घटनाहरूको बारेमा पनि ध्यान आकर्षण गराइराखेका छौँ। जिल्ला जिल्लाबाट डेलिगेसन पनि गइराखेका छन् र प्रदेशले गर्नुपर्ने गरेका छन्। तर जुन प्रकारको भूमिका प्रदेश सभाहरू निरन्तर चलेर यो विषयमा अलिकति जनताप्रति जवाफदेहिता हुनुपर्थ्यो भन्ने तपाईँको प्रश्न हो, त्यो चाहिँ जायज हो, त्यो चाहिँ भएको छैन।
तपाईँले अघि भन्नुभयो हाम्रो त समाचारै तपाईँहरूले बनाइदिनुहुन्न। अहिले सञ्चार माध्यम कसैको समाचार बढी बन्छ भने प्रदेश सरकारको, तर समाचार कस्ता बन्छन्? प्रदेशमा विभिन्न चाहिँ बदनाम भएको मान्छेहरू मन्त्री बने, सरकार एक महिनामा ढल्यो, कसरी गिर्यो, 6-7 पटक सरकार बने, मुख्यमन्त्री फेरि 20वटा चाहिँ मन्त्रीको मन्त्रीमण्डल बनायो भने बहस, यस्ता बहस होइन त अहिले प्रदेश सरकारमा।
हो, तपाईँले भनेको कुरा जायज हो।
बहस नभएको होइन, हामीले चाहिँ केन्द्रमा फोकस नगरेको होइन, तपाईँहरूको समाचार नबनाएको होइन, तर समाचार कस्तो बन्ने भन्ने कुरा हो कि महत्त्वपूर्ण कुरा।
तपाईँले भनेको कुरा जायज हो, म त्यो कुरा मान्छु। तर यो कुरा के छ त भन्दा हाम्रो चाहिँ जो निर्वाचन प्रणाली अथवा जुन हाम्रो व्यवस्था छ नि, यो व्यवस्थामा राजनीतिक पार्टीहरूलाई के भन्दैन त भने एउटा कुरा म भन्छु, एउटा कुरा राजनीतिक पार्टीहरूलाई के भएन त भन्दा हो, त्यसको परिणाम त राजनीतिक पार्टीहरूले अब भोग्दैछन् हो, खुम्चिँदै जानु, बदनाम हुँदै जानु आदि इत्यादि कारण छ।
कोशी प्रदेशमा मुख्यमन्त्री कतिपटक चाहिँ न्यायालय जानुभयो त? गण्डकीमा न्यायालय
तर राजनीतिमा के हुँदै गयो त भन्दाखेरि चाहिँ राजनीतिमा राजनीति गरेर राजनीतिमै जीवन भिजाएको होइन, उसले पैताला खियाएको, सङ्घर्ष गरेको, जेल बसेको, आन्दोलन गरेको एउटा इमान्दार जुनसुकै राजनीतिक पार्टीको कार्यकर्ता पनि अहिलेको चुनावी प्रतिस्पर्धामा आउन लायक छैन। अब को आउने भयो त भन्दा तपाईँले भनेका मान्छेहरू आउने भए, मैले किन भन्नु, जोसँग यो छ, जोसँग यो छ त्यो आउने भए, अनि मन्त्री पनि तिनै हुने भए, किनभने उनीहरूसितै माथि पनि पहुँच राम्रो हुने भयो। त्यसकारण यो भनेको पनि एउटा व्यथिति हो। यसले के गर्छ त भन्दा राजनीतिमा अपराधीकरण गर्छ, सरकार के गर्छ जवाफदेहीहीन बनाउँछ। किनभने ठिक छ, संसदसम्म त पुगेको थिए, सरकारमै त्यो नेतृत्व पुगेपछि अब सुशासनको कुरा कहाँबाट सुशासनको हामीले चाहिँ परिकल्पना गर्ने?
तपाईँहरू
जनताले के अब कुन प्रकारले चाहिँ सहानुभूति प्रकट गर्ने, यो सरकार चाहिँ छ है, यसले चाहिँ हामीले गर्छ भनेर। किनभने एउटा मन्त्री आयो भने जनतै लुक्नुपर्ने अवस्था आयो भने त्यसो जवाफदेही त के हुने? यी कुराहरू छन्, यी
मन्त्री होइन प्रधानमन्त्री तपाईँले घटना देखिहाल्नुभयो नि, गौरव पर्वको अवसरमा चाहिँ टुँडी खेलमा तथा नाम बोलेको चाहिँ देख्नुभयो नि त, यो सामान्य घटना हो त।
विकृतिहरू छन्। हो, एउटा कुरा म तपाईँलाई भन्छु, एउटा के छ त भन्दा एउटा समाज चाहिँ अलि अराजक बन्दै पनि गएको छ। हो, म भन्छु एउटा अराजक बन्दै पनि गएको छ।
तपाईँहरूले बाध्य पारे हो कि त्यो पनि हुनसक्छ नि त।
तर अराजक बन्दै गयो भनेर त्यसपछि यहाँभित्रका व्यथितिका बारेमा त्यो अराजकता आउने जो घटना घट्छन्, जुन कुनै घटनाहरू घट्छन्, त्यो घटना घट्नुभन्दा त्यो घटना किन घट्यो त, कसरी त्यो घटना घट्यो, किन घटना घट्ने वातावरण बनाइयो भन्ने बारेमा चाहिँ हामी फर्कँदैनौँ।
बहस यहाँ होइन तपाईँहरूको, समाज किन अराजक बन्दैछ त?
हामी छलफल हो। अब बहस यहाँ हो, अब बहस यहाँ हो। र हाम्रो पार्टीले अहिले आवाज उठिराखेको प्रतिपक्षीको दलको हिसाबले पनि हिजो पूर्व प्रधानमन्त्रीले पनि संसदमा बोल्नुभएको कुरा पनि तपाईँले सुन्नुभयो होला। बहस यहाँ हो। बहस के हो त भन्दा सरकार बनाउने, सरकार ढाल्ने, अथवा सरकारमै हामीले चाहिँ 5 वर्ष बिताउने, व्यतीत गर्ने, यो कुरा कहिलेसम्म? अनि यो कुराबाट जनता आक्रान्त छैन, जनता चाहिँ एकदम जनताहरू चाहिँ चिन्तित छैन, यो कुराबाट जनतालाई मन परेको छ भन्दा परेको छैन। हो, परेको छैन भने के हो त, हामीले गर्न नसकेको के हो त, त्यो गर्नु पऱ्यो नि। राजनीतिक परिवर्तन हामीले गऱ्यौँ, तर खोइ आर्थिक समृद्धि, खोइ बेरोजगारहरूको हामीले रोजगार दिन सकेको, खोइ हामीले त्यो अनुसारको चाहिँ देश विकास गर्न सकेको, समृद्धिको पुरै हामी चाहिँ लहर ल्याउँछौँ भने खोइ त्यो ल्याउन सकेको। अनि हामीले आफूले गर्नुपर्ने कर्तव्यबाट चाहिँ हामी च्युत हुने, अनि जनताहरूले यो गरे त्यो गरे होइन, नारा लाए जुलुस लाए लाउँछ त, ढुङ्गा हान्छ होइन, स्वाभाविक होइन, मैले स्वाभाविक माने होइन।
यो स्वाभाविक पाटो होइन त।
तर अब हामी ठिक ढङ्गले सोचिएनौँ, रूपान्तरण भएनौँ, ठिक ढङ्गले हामी चाहिँ अगाडि बढेनौँ भने अब नारा जुलुस मात्रै होइन, लखेट्छ नि जनताले त, कहाँ बाँकी राख्छ त, लखेट्छ।
त्यही भएर गौरव पर्वमा घटेको घटना स्वाभाविक हो, यसरी बुझौँ, स्वाभाविक घटना हो त्यो।
किनभने स्वाभाविक होइन, अस्वाभाविक घटना हो, नहुनुपर्ने घटना हो। तर के भयो त भन्दा यस्तै क्रियाकलापले अब त्यो त बढ्छ नि, कसले रोक्न सक्ने? अराजकतालाई कसले रोक्न सक्ने? अराजकतालाई रोक्ने भने त सुशासन कायम गरेर हो। अराजकतालाई रोक्ने भनेको त जनताप्रति जवाफदेही भएर हो। अब देखिहाल्नुभयो अहिलेको बनेको सरकार, यो सरकार किन बन्यो, अहिले सरकार किन गिर्यो?
अनि अराजकता नभएर के हुन्छ त? त्यसकारण अब हामी जिम्मेवार राजनीतिक पार्टीहरू भएनौँ भने देश चाहिँ राजनीतिक पार्टीहरूको नियन्त्रणमा नहुन पनि सक्छ नि। अब समीक्षा गर्नु पर्दैन।
तपाईँको पार्टीले चाहिँ नि बोलेको संवाद, तपाईँको अध्यक्षले मेन प्राय यो सरकारलाई केन्द्रित बनाएर अहिलेको बनेको सरकार बिचौलियाहरूबाट निर्देशित भ्रष्टहरूको सरकार तपाईँले सङ्केत दिनुभएको छ, यो सत्य हो?
हो, सत्य हो, यो सत्य हो। यो घटनाक्रमहरूले यो पुष्टि गर्छ। म तपाईँलाई भन्न चाहन्छु, किनभने अहिले जुन प्रकारको हामीले चाहिँ गठबन्धन अथवा समीकरणबाट सरकार बनेको थियो, म तपाईँलाई भन्न चाहन्छु नेकपा एमालेसित समीकरण भएर हाम्रो सरकार बनेको थियो र अहिले सरकार हट्यो हो।
अनि आज कसरी भ्रष्टहरूको चाहिँ दलालको सरकार भयो त भन्न खोजेँ कि?
म तपाईँलाई भन्दैछु, त्यो सरकारले के गरिराखेको थियो भन्दा त्यो नेपाली काङ्ग्रेससित समीकरण भएर अगाडि बढ्दा पनि त्यो सरकारले के गरिरहेको थियो भन्दा तिनवटा सुशासन कुरा, सामाजिक न्यायको कुरा र समृद्धिको कुरा। हाम्रो पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्रीले भनेको कुरा तिनवटा कुरा हो। यो एजेन्डामा सहमत भइन्जेल काङ्ग्रेससितै सहज भयो। जब यो एजेन्डामा सहमत भएन नि, काङ्ग्रेससितको समीकरण तुड्यो। अब चाहिँ अलिकति एमालेसित लाग्दाखेरि चाहिँ सुशासन कायम हुन्छ कि त भ्रष्टाचारीहरूलाई ल्याएर चाहिँ तपाईँको तलाउन सकिन्छ, देश खोक्रो भएको वर्षौँदेखिको यो सुशासन एउटा कायम गर्न सक्यो भने त एउटा क्रान्ति त नेपालमा त्यही हुन्छ, अलिकति त्यहाँबाट हुन्छ कि त भनेर प्रयास त्यहाँ भयो। हुँदाखेरि के हो त भन्दा अब काण्डै काण्डहरू, जो काण्डहरू बाहिर आइरहेका थिए तिनको छानबिन भइराखेको थियो हो। ती काण्डहरूको कारणले के भन्दा त्यो काण्डको अब के हो त भन्दाखेरि चाहिँ त्यो काण्डको निष्कर्ष जब निष्कर्षतिर पुग्न लाग्यो नि, निष्कर्षतिर अन्तिम अन्तिम अब भन्ने हुन्छ नि, त्यसको चाहिँ मुख्य कडी जहाँ चाहिँ त्यसको केन्द्रबिन्दु छ हो, जसले संरक्षण गरेको छ अथवा जोबाट निर्देशित भएर ती काण्डहरू घटेका छन्, भुटानी शरणार्थी काण्ड आदि इत्यादि, ती काण्डहरू जहाँबाट घटेका छन् र त्यसको चाहिँ मूल जरोमा जब अनुसन्धान पुग्दै थियो त्यसले त के भन्दा कुर्सी त हल्लियो। अनि के भयो त भन्दा अनि त्यसपछि गएर चाहिँ बिचौलियाहरू भनेको त्यो हो जसले सरकारलाई अथवा राजनीतिक पार्टीहरू मन्त्रीहरूलाई भ्रष्ट बनाउनु निम्ति अभिप्रेरित गर्छन् र उनीहरूले तपाईँको चाहिँ गर्छन् हो।
यस्ता काण्ड त तपाईँको पार्टीभित्र पनि थिए नि, त्यो पनि अनुसन्धान भयो छानबिन। सुनकाण्डकै कुरा गरौँ, सुनकाण्डको आरोप चाहिँ अहिले बढी लाग्ने भनेको माओवादी केन्द्रलाई हो।
अनि यो पार्टीको नेता तपाईँले 46 सालदेखि देख्नुहुन्छ भने निरन्तर नेतृत्वमा भएर, संसदमा भएर, सरकारमा भएर नेतृत्व गरेको हाम्रो सबभन्दा ठुलो नेता कृष्णबहादुर महरा को थिए? कसले समात्यो? कसको सरकारले समात्यो? कसले ल्याएर थुनेको?
कसले छोड्यो? यही सरकारले छोडेको नि त।
कसले छोड्यो? छानबिन गरिसकेपछि प्रमाणित नभएपछि छोड्यो।
प्रमाण त कुन घटना भएको छ? प्रश्न पार्नु न आम जनतालाई।
होइन, त्यो त अनुसन्धान चलिरहेको छ, भोलि प्रमाणीकरण भयो भने त जेल जान्छ नि, तर अनुसन्धान भएन।
यति प्रश्न पारौँ, यति प्रश्न पारौँ, यति प्रश्न पारौँ,
हामीले चाहेको हुँदा सुन्नु सुन्नु म भन्छु, हामीले त्यति बेलाको सरकारले चाहँदा, त्यति बेलाको म अहिले त्यति बेलाको सरकारले चाहँदा हाम्रा चाहिँ तपाईँको चाहिँ बहरा सर, उहाँका छोराहरू लगायतका अरू विभिन्न नेताहरू पनि पक्राउ परे सानातिना, ती सबैहरू त नगर्न सक्थ्यो नि, लुकाउन सक्थ्यो नि।
यति प्रश्न पारौँ, यो त सत्य हो नि, म यसमा जोड्छु।
किन गरेन माओवादीले भन्दा माओवादीभित्र पनि त्यो प्रवृत्ति छ भने त्यो नाङ्गे झार होस्। किनभने जसले सुशासनको कुरा गरेको छ आफूबाट सुरु भएन भने अर्कालाई कसरी त्यसले सिधा अहिले चाहिँ ठाडो गरेर बोल्न सक्छ। यदि त्यही काम म तपाईँलाई यही कुरा यति मात्रै भन्छु, अलिकति मात्रै, जस्तो हाम्रो प्रधानमन्त्री पार्टीको अध्यक्षले यदि त्यही प्रकारका कुनै पनि घटनामा उहाँ भ्रष्टाचारका घटनामा उहाँ संलग्न हुनुहुन्थ्यो भने हिजो प्रमुख प्रतिपक्षी दलको नेताको हिसाबले उहाँले त्यो बोल्न सक्ने त्यो आँट तागत उहाँसित, त्यो हौसला, त्यो प्रेरणा उहाँसित हुन्थ्यो।
तपाईँ एउटा संवाद जोडिहालौँ, एउटा संवाद जोडिहालौँ म।
त्यसकारण त्यो नैतिक बल कहाँबाट आयो? नैतिक बल हुन्छ नि, हो, त्यो नैतिक बल कहाँबाट आयो भने हाम्रो पार्टीभित्र छ भने पनि हामी त्यसलाई ढाकछोप गर्दैनौँ, हामी संरक्षण गर्दैनौँ, हाम्रो कुरा त्यो हो।
थोरै प्रश्न गरौँ, एउटा संवादको क्रममा म एउटा संवाद जोड्दैछु।
तर त्यही कुरा के हो त, तर त्यही कुरा अन्त अरू राजनीतिक पार्टीका शीर्ष नेताहरूतिर केन्द्रतिर मैले भने जडतिर जहाँ जरोमा पुग्न खोज्दै थियो सरकार त ढल्यो।
तपाईँले यो संवाद गर्दै गर्दै एउटा अन्तर्वार्ताको संवाद जोड्छु है, जहाँ अन्सारी घरती मगरले संवाद गर्दै थिइन्, उनको हातमा सुनको चुरा थियो सम्भवतः र घाँटीमा पनि चाहिँ सुनकै थियो।
हजुर हजुर हजुर।
अनि त्यसलाई यसो प्रतिक्रिया हेर्दाखेरि आम जनताले जनताका छैयौँ छोरालाई हत्या हिंसामा पारेर आज राज्य दोहन गरेर सुनको चुरा लाउने, घाँटीमा लाउने, यो कसले दियो, कहाँबाट ल्यायो, अनि हामी त्यही दुःखमा बस्नुपर्ने भन्ने जुन प्रतिक्रिया आइरहेको थियो। आज हेर्नु भने छोटो समय चाहिँ नि धेरै माओवादी केन्द्रका नेताहरू काठमाडौँमा गर्छन्, यो त सत्य हो नि। त्यो सम्पत्ति कहाँबाट आयो त? यति छोटो समय भन्दैछु। जनता झन्झन दिन प्रतिदिन कमजोर हुँदैछन्, थाप्लोमा चाहिँ ऋण बढ्दैछ, देशमा अहिले 24 करोडभन्दा बढी ऋण बढ्यो, प्रत्येक वर्ष 2-2 अर्ब 3-3 अर्ब चाहिँ खर्ब ऋण बढ्दैछ देशको थाप्लोमा।
अनि तपाईँका नेताहरूको चाहिँ नि घाँटीमा सुन, हातमा सुनका चुरा कहाँबाट आउँदैछन् त भन्नु खोजेँ कि यति छोटो समय तपाईँहरूको कहाँबाट व्यवसाय भयो? हिजो त त्यही जनतासँग रोटी खानुहुन्थ्यो, त्यही घरमा बस्नुहुन्थ्यो, एक छाक खानालाई पनि तपाईँहरू माग्नुहुन्थ्यो। यति छोटो समय कहाँबाट तपाईँको अर्थोपार्जन भयो त भन्नु खोजेँ कि
म एउटा कुरा तपाईँलाई प्रश्न पार्न चाहन्छु।
तपाईँको संवाद होइन, तपाईँको पार्टीभित्रको संवाद गर्दैछु मैले।
म कुरा गर्दैछु। हाम्रो पार्टीभित्र पनि हामीले पटक पटक हाम्रा पार्टीका फोरमहरूमा पनि हामी सबै नेता कार्यकर्ताहरूको सम्पत्ति त्यसको छानबिन गरौँ, त्यसको चाहिँ अनुसन्धान गरौँ र त्यसलाई चाहिँ तपाईँको चाहिँ एउटा हाम्रो पार्टीको तर्फबाट पनि एउटा समिति नै बनाएर त्यो कुरामा अध्ययन गरौँ भन्ने हाम्रो छलफल पनि चलिराखेको छ, पहिलो कुरो। दोस्रो कुरो चाहिँ तपाईँले भनेको जस्तो गालामा हातमा होइन सुनको बाला लाएर हिँडेको पूर्व सभामुखको हिसाबले ओन्सरी घरतिर लाउनु भयो भन्ने मैले चाहिँ देखेको छैन होइन। त्यसकारण आफूले नदेखेको कुरा र आफूलाई थाहा नभएको कुरामा बोल्ने कुरा भएन। तर कुरा के छ त भन्दाखेरि चाहिँ हाम्रो पार्टीभित्र त्यो प्रकारको संस्कार संस्कृति अथवा त्यो प्रकारको चाहिँ हिजोको चाहिँ जुन हाम्रो कार्यशैली थियो, जुन प्रकारको चाहिँ हिजो तपाईँले देख्दाखेरि वर्ग सङ्घर्षको बेलामा एउटा आदर्श थियो हो, त्यो क्रमसित स्खलित हुँदै गएको हो कि होइन, कतै हामी पनि अलिकति अर्को वर्गमा रूपान्तरण हुन लागेको हो कि भन्ने कुराको हिसाबले हामीले पार्टीभित्र पनि छलफल चलाइराखेका छौँ। त्यसकारण हामी चाहिँ के ढाकछोप गर्दैनौँ भने नि, हामीले जुन हिजो चाहिँ अन्यायका विरुद्ध जुन शोषण उत्पीडन र विभेद भयो होइन, वर्ग जन्मियो यहाँ भनेर जुन प्रकारको चाहिँ हामीले त्यसका विरुद्ध हामीले आवाज उठायौँ भने फेरि अहिले पनि यहीँभित्र वर्ग जन्मने कुरा हाम्रो पार्टीले स्वीकार गर्न सक्दैन। त्यो वर्गलाई यदि त्यस्तो प्रवृत्तिहरू छ भने क्रमसित त्यो चाहिँ नाङ्गेझार हुन्छ, क्रमसित त्यो बाहिर आउँछ। तर अहिले नै तपाईँको चाहिँ एउटा अब फेरि हामी के हो त भन्दा व्यक्तिगत कुरा गर्दा व्यक्तिगत कुरा गर्नु त्यति राम्रो कुरा होइन, तर व्यक्तिगत कुरा गर्दा सबै यो पार्टीका नेता कार्यकर्ताहरू सर्वहारा पनि थिएनन् नि, उनीहरूको पनि त केही त थियो होला यो पार्टीमा लाग्दै गर्दा, आन्दोलन लाग्दै गर्दाखेरि। त्यसकारण चाहिँ खानै नपाउने, बस्नै नपाउने, घरै नभएका, सम्पत्ति नै नभएका, केही पनि नभएका त थिएनन्। र के एक चरण त अलिकति पार्टीकरण गरौँ भन्दा सबैले पार्टीकरण पनि गरिएन। पार्टीकरण गरे भए ल सबै पार्टीलाई बुझाइएको थियो, केही पनि थिएन, सर्वहारा हो भन्न पनि मिल्थ्यो। अब पार्टीलाई बुझाएको पनि छैन, आफ्नो सम्पत्ति पनि छँदैछन् होइन।
अन्सारीजीको फेरि कुरा जोड्यो त्यसो भए केही समय समाज उहाँको चाहिँ तस्बिर सार्वजनिक भएको थियो, उहाँले बिहे गर्दाखेरिको फोटो, सामान्य पोसाक, चप्पल पनि सम्भवतः उहाँको राम्रो चप्पल पनि थिएन।
मैले भनिसकेँ, मैले उहाँले लगाएको देखाएको छैन होइन, मैले उहाँले लगाएको देखेको छैन होइन, उहाँले लगाएको मैले चाहिँ
त्यो अवस्थाबाट आएका मान्छेहरू, उहाँको भत्ता पनि धेरै पर्दैन। अहिले हेर्ने भने सभामुख उपसभामुखको लागि काठमाडौँ बस्न त्यहाँदेखि धेरै खर्च छ अहिले, यति महँगो छ त्यो भनी साध्य छैन। हरेक कुरा महँगो छ, एउटा सामान्य कुरा किन्नुको लागि पनि यहाँ 100 रुपियाँभन्दा तल आउँदैन।
पहिलो कुरो चाहिँ हामीले जीवनशैलीको बारेमा, आचरणको बारेमा, कार्यशैलीको बारेमा यो हामीले आन्तरिक हिसाबले छलफल पनि गरिरहेका छौँ हो। म त्यसमा धेरै टीका टिप्पणी गर्न चाहन्न।
अनि अरूलाई चाहिँ तपाईँहरू दलाल हो, भ्रष्ट हुने सुहाउँछ त भनेर तपाईँहरू पनि छानबिन आउनुहोस् न,
तर होइन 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 के विषयमा छानबिन नगर्ने? जस्तो मैले अहिले राम्रो कोट लगाएको छु, यही छानबिन गरौँ भनेर कुरा के हो त भन्दा चाहिँ राज्यका स्रोतहरू, राज्य शक्तिको दुरुपयोग गरेर, पावरको दुरुपयोग गरेर त्यसपछि गएर तपाईँको चाहिँ ठुल्ठुला चाहिँ तपाईँका घोटालाहरू, ठुल्ठुला काण्डहरू हुँदा हुँदा नागरिक नै बेच्ने त्यो प्रकारका कामहरू चाहिँ हाम्रा पार्टीका नेताहरूले गर्यो भने कहाँ छोडिन्छ त? तर कसले कोट लायो, कसले साडी लायो, कसले चाहिँ घडी लायो, कसले के लायो भनेर खोज्दैन। यो कुरा पनि पार्टीभित्र चल्छ।
खोज्नु परेन, खोज्नु पऱ्यो नि त्यो त।
न होइन, मैले भने यो आन्तरिक विषय हो, यो भित्र यो नहुने भन्ने कुरा भएन, त्यो चल्छ। तर चाहिँ त्यो कुरा भन्दा पनि कुरा के त भन्दा जस्तो चाहिँ ल मान्यौँ उहाँ सभामुख हुनुहुन्थ्यो, उहाँ सभामुख हुँदा राज्यको शक्तिको दुरुपयोग गरेर के उहाँले कुनै काण्ड घटाएको?
तपाईँलाई यति जुन देशमा चाहिँ सुशासन हुन्छ नि त्यो देशमा
एउटा म तपाईँलाई एउटा ओन्सरी गर्थेँ, म त उहाँलाई तपाईँलाई एउटा कुरा म के भने व्यक्तिगत हिसाबले होइन, व्यक्तिगत हिसाबले म भन्न चाहन्छु, ओन्सरी गर्दै अहिले तपाईँका पूर्व सभामुखहरूको तपाईँले चाहिँ ल्याएर भेला राज्यका विभिन्न एउटा सफल सभामुख हो, म धेरै टिप्पणी गर्न चाहन्न।
कति गिफ्ट आए कति के भने पनि अनुसन्धान हुन्छ, यो त प्रश्न पारौँ न,
उहाँले जुन भूमिका निर्वाह गर्नुभएको छ एउटा महिलाको हिसाबले, अनि त्यसपछि तपाईँले भनेको जस्तो हिजो गाउँको विकट क्षेत्रबाट आएको महिलाको हिसाबले उहाँले आफ्नो पदीय जिम्मेवारी सशक्त ढङ्गले निर्वाह गर्नुभएको छ। त्यस कारण अब उहाँले के लाउनुभयो के खानुभयो सँग त्यो मेरो ठुलो पर्छ त्यो हाम्रो पार्टीभित्र।
यो खोज्नु पर्दैन, माओवादीलाई खोज्नु परेन। तपाईँहरूको चाहिँ नि, तपाईँहरूले त के भन्नुभयो, हामी सर्वहाराको चाहिँ नि पार्टी, गरिबको पार्टी,
म तपाईँलाई एउटा कुरा, म एउटा एकचोटि अलिकति तपाईँलाई म पछाडि फर्काउन चाहन्छु। हाम्रो पार्टीको 8औं महाधिवेशन भयो। 8औं महाधिवेशनको दस्तावेज एकचोटि किन बाहिर सबै मिडियातिरै छ, किताबै छापेर आएको छ, म तपाईँलाई पनि हेर्न चाहन्छु।
त्यो बहस पनि गरेका हामीले, नगरेका होइनौँ। तर बहस मात्रै भयो, परिवर्तन भएन, कोही पनि नेता परिवर्तन भएनन्।
त्यो पार्टीको होइन त्यो पार्टीको दस्तावेजमा हाम्रो पार्टीको आफ्नै अध्यक्षले, अहिलेको पूर्व प्रधानमन्त्रीज्यूले उहाँले लेख्नुभएको छ, हाम्रो कार्यशैली बिग्रिँदै गएको कुरा, हाम्रा आचरणहरू बिग्रिँदै गएको कुरा, हाम्रो उठबसहरू कोसँग हुँदै गएको छ, जनतासँग हाम्रो सम्बन्ध किन टाढा भयो, हामी किन जनतासित चाहिँ नजिकिन सकेनौँ हो, यो कुराहरू सबै हाम्रो चाहिँ हामी त्यो पार्टी त माओवादी पार्टी छ त। हिजो संसदबाट पनि भन्नु हाम्रो गल्ती भएको छ, जनतासँगको हाम्रो सम्बन्ध कमजोर भयो, कमजोर भएर आत्मलक्षित हुने हामी चाहिँ भनिराखेका छौँ। त हाम्रो कार्यशैली बिग्रिँदै गएको छ, अलिकति भद्दा कार्यशैली भयो, अलिकति खानपान हाम्रो बिग्रिएकै छ, लुवाई खुवाई हाम्रो अलिकति बिग्रिएकै छ। हामीले त आठौँ महाधिवेशनबाट यो कुरा उठाउँदै आएका छौँ। यो कुराको चाहिँ केही सङ्केत त हिजो हाउसमा पनि अध्यक्षज्यूले गर्नुभयो। भनिसकेपछि किन बहस छैन माओवादीभित्र? व्यापक बहस छ र हामी रूपान्तरण गर्नुपर्छ। यदि हामी रूपान्तरण
तर सच्चिनु भएन नि त, तपाईँहरू सच्चिनु भएन नि।
हुन सकेनौँ भने अब हामी नेता हुन सक्दैनौँ, छोडिदिनुपर्छ जो रूपान्तरण हुन सक्दैन। त्यसकारण यो बहस त माओवादीभित्र सशक्त ढङ्गले चलेको छ नि।
यही संवाद र पटक
अनि हाम्रैले के स्वीकारेको छ भने हो हाम्रो बिग्रेको हो, कसले भन्न सक्छ?
त्यो त व्यवहारमा देखिनु पऱ्यो नि त भने।
हाम्रो कार्यशैली बिग्रेको हो भनेर समीक्षा गर्न सक्ने राजनीतिक पार्टी को छ नेपालमा?
म यही संवादबाट कैयौँ पटक हामीले प्रश्न उठायौँ, त्यो त ठिक छ, तपाईँलाई के भनेर आठौँ महाधिवेशन हामीले यो प्रश्न पनि उठायौँ, तर व्यवहारमा कसरी देखिन भने पटक पटक हामीले शारदा अधिकारी घरमा तपाईँ अध्यक्ष बस्नुहुन्छ, उहाँ ब्ल्याक लिस्टमा पनि पर्नुभयो, सम्भवतः अहिले पनि ब्ल्याक लिस्टमै हुनुहुन्छ, तर यति प्रश्न उठ्दा पनि तपाईँहरू त त्यो घर छोड्नु भएन।
हो
भन्नु खोजे यो हो कि प्रश्न उठिसकेपछि कमसेकम चाहिँ पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्रीले त त्यो व्यवहारमा देखाउनु पऱ्यो भन्नु खोजेँ नि त, व्यवहारमा त देखिएन हेर्दाखेरि।
होइन, पहिलो कुरो शारदा अधिकारीलाई ब्ल्याक लिस्टमा त मेरो विचारमा भयो, उहाँले काम गर्नु काम त विभिन्न ठाउँमा गरिरहनु भयो होला निर्माणसँग। मेरो फेरि प्रत्यक्ष व्यक्तिगत हिसाबले मेरो चिनजान त छैन, तर म भन्छु
यो देशको त के कुरा गर्ने भने हत्या प्रकरण जोड्ने मान्छे मन्त्री बन्छन् यो देशमा, अरू त के कुरा गर्ने, तपाईँ भन्दै हुन्छ ब्ल्याक लिस्टमा।
तर म भन्छु त्यो ब्ल्याक लिस्टमा निर्माण व्यवसायले गरिराखेको चाहिँ सही ढङ्गले काम गरेन भने त्यो ब्ल्याक लिस्टमा हाल्ने, उहाँहरूलाई कारवाही गर्ने, त्यसको एउटा मापदण्ड बनाउने काम चाहिँ कसले गरे?
ल तपाईँलाई म प्रश्न पारौँ, जुन देशमा सच्चा लोकतन्त्र हुन्छ,
कसले गरे? त्यो शारदा अधिकारी होस्, प्रचण्डको घरबेटी होस् या मेरो घरबेटी होस्, कोही पनि घरबेटीहरू अथवा कोही पनि उयोहरू।
म तपाईँलाई कुरा जोड्छु, सच्चा जुन देशमा लोकतन्त्र हुन्छ नि त्यो देशमा आक्षेप लागेका मान्छेको घरमा कोही देशको प्रमुख मान्छे बस्छ?
हजुर
ल तपाईँ मलाई जवाब दिनु, कुनै अमेरिकामा लगायत ब्रिटिसमा यस्तो अवस्थाको घरमा कोही बस्छ त भने आक्षेप लागेका व्यक्तिको घरमा?
होइन, म तपाईँलाई भन्छु, आक्षेप लाग्दैन सबैको चाहिँ तपाईँको दोषी पनि भइहाल्दैन, पहिलो कुरो हो। दोस्रो कुरो उनी निर्माण दोस्रो कुरो हो, त्यसको जवाफदेही उहाँ नै हो, त्यो कारवाही उहाँ कारवाहीको भागीदार हुनुपर्छ।
त्यसो प्रश्न उहाँलाई, उहाँका कैयौँ आयोजनाहरू चाहिँ नै अल्पत्र छन्, अहिले पनि आयोजनाहरू अल्पत्र छन्, अनि उहाँको घरमा बस्ने त भन्नु खोजेको कि अनि कसरी चाहिँ यो सरकारले चाहिँ राम्रो काम गर्न सक्ला?
होइन होइन, त्यो होइन, मलाई
प्रधानमन्त्री कसरी राम्रो काम गर्ने? ठेकदारको घरमा सकेसम्म त ठेकदारको घरमा बस्ने होइन नि त प्रधानमन्त्री।
लाग्छ त्यो घर उहाँको होइन, शारदा अधिकारीमा बेचिसक्नु भएको छ, अनि कसरी उहाँको भयो त?
यो नाटक गरिदिनुहुन्छ अनि के भन्ने त नि, यही त हो नि यहाँ नेपाली नेताहरूको चरित्र त।
होइन होइन, मैले भनेको चाहिँ अब यो नेपाल त यत्रो त छ त, त्यो हिजोको हिजो म तपाईँलाई भनौँ, म तपाईँलाई भन्छु नि, यो नेपाल यति छ, काठमाडौँ यहीँ छ, कोही जग्गा पहिला घर तपाईँसित तपाईँ बसेको हुन्थ्यो होला, अनि तपाईँ बसेपछि अर्को आएर बस्छ, अर्को बसेको ठाउँमा अर्को आएर बस्छ, अर्को आएर बस्छ।
थप प्रश्न पारौँ, तपाईँको सरकारको पाला हो, ल यो पनि ठिकै छ, यो पनि माने। योभन्दा अगाडि एउटा संवाद निकालेको त्यो सम्भवतः हाम्रै दबावको कारणले होला सायद, सञ्चार माध्यम जब धेरै प्रश्न उठे, शारदा अधिकारीकै छोरालाई तपाईँहरूले कहाँको जिम्मा लाउनु खोज्दै हुनुहुन्थ्यो? लुम्बिनीको समाधिस्थल। यो पनि तपाईँहरूकै पालामा थियो नि, तपाईँले अब जानकारी लिनु होला।
मलाई जानकारी छैन यो बारेमा।
त्यसमा पटपट उठाएको प्रश्न थियो, भलै त्यो चाहिँ समाधिस्थल गएन, प्रश्न हामीले उठाइसकेपछि विश्व सम्पदा सूची हो त्यो, त्यसमा चाहिँ जे पाए त्यही काम गर्नु पाइँदैन भनेपछि उठाएपछि त्यो कुरा टर्यो।
हजुर, यदि त्यो भने गलत हो, मलाई जानकारी भएन।
तपाईँकै पार्टीका चाहिँ नि सुदन किराँती पर्यटन मन्त्री हुनुहुन्थ्यो।
हो, हजुर
अब फेरि हेर्नु होला, शारदा अधिकारीको छोराको सम्भवतः के कम्पनी थियो, त्यो कम्पनीको पाटोबाटै त्यो जिम्मेवारी आउँदै थियो, किनकि त्यो प्रभावमा पऱ्यो तपाईँहरू।
हजुर, गलत कुरा हो भने त गलतै भन्नुपर्छ, त्यो थाहा भएन।
अब अर्को पाटोमा संवाद गरौँ, त्यसो भए अब संवाद गरौँ डेडिकेटेड ट्रङ्क लाइनको विवाद।
हो हजुर
अब यो बहस अहिले कसरी चाहिँ माथि उठ्यो भने हिजोसम्म चाहिँ 6 अर्बको संवाद गर्दै थियौँ हामी, 6 अर्ब तिरेनन् उद्योगीले भन्दै, त्यो 6 अर्ब पनि तिर्न मानेका थिएनन् उद्योगहरूले।
हजुर
अहिले पनि त्यो रसाकसी चलिरहेको छ, सदन समिति सबैमा चलिरहेको छ, माओवादीतिर पनि यो चर्काचर्कीको बहस हुनेको छ। यसको अडानमा अहिले कुलमान घिसिङ हुनुहुन्छ, उहाँलाई हाम्रो सम्मान पनि छ, उहाँले देशको हितमा काम गर्दैन।
हजुर
तर 16 अर्बको चाहिँ थप कहाँबाट यो बहसको पाटो बन्यो र यो 16 अर्ब चाहिँ किन छुट दियो भन्ने पनि त अब त प्रश्न उठ्नु पऱ्यो नि उद्योगहरूलाई।
हजुर हजुर।
6 अर्ब पनि नतिर्ने उद्योगलाई 16 अर्ब त चाहिँ छुट दिएको रहेछ भन्ने कुरा देखियो नि त हेर्दाखेरि। अहिले यो बहस त उठ्यो, तपाईँकै चाहिँ अध्यक्षले चाहिँ हिजो सदनमा बोल्नु भएको छ, त्यसो भए 22 अर्बको कुरा चाहिँ सदनमा उठाउँ त, त्यसो भए मन्त्रीमण्डल उठाउनु भन्नुभयो, यो 16 अर्ब किन छोडेको रहेछ?
16 अर्ब विभिन्न कालखण्डहरूमा सरकारले, त्यतिखेरको विद्युत प्राधिकरणले त्यसलाई चाहिँ एउटा आधार बनाएर विभिन्न समितिहरू बनाएर त्योसँग सम्बन्धित जहाँ चाहिँ जुन जुन के अरे उद्योगहरूले चाहिँ यो चाहिँ तिर्न बाँकी रहेको महसुल छ, उनीहरूले त्यो बिचमा त्यो उद्योग चल्यो कि चलेन, त्यो उद्योगहरूले त्यो प्रयोग गरे कि गरेनन् भनेर आदि इत्यादि समिति नै बनाएर, छानबिन समिति नै बनाएर अनि त्यसपछि त्यो गरेको काम होइन। त्यो त होइन, मैले भने चाहिँ त्यो एउटा विशुद्ध, म तपाईँलाई यो किन मैले भन्न खोजेँ यो उठिरहेको छ नि सङ्घीय संसदमा, यो किन भनेको भने त्यो विशुद्ध एउटा सरकारको क्याबिनेटले ल छोडिदिउँ त भनेर छोडिदिएको कुरा त होइन।
विषय त उठिसक्यो।
त्यो त लामो कालखण्डमा, लामो प्रक्रियामा जो हिजो त्यही प्रतिपक्षी दल पनि त्यही भन्दै थियो, के भन्दै थियो भने चल्दैन नचलेको उद्योग अनि कोभिडको बेलाको कामै नभएको ठाउँमा, बन्द भएको ठाउँमा कसले पैसा तिर्छ त भनेर त्यही प्रतिपक्षी दल भन्दै थियो हो। त्यसकारण चाहिँ सामाजिक सञ्जाल मार्फत लोकप्रियता हुने कुरा एउटा हो, त्यो भित्रको तथ्य चाहिँ के हो त भनेर खोज्नु त पऱ्यो नि फेरि।
होइन, वास्तवमा उद्योगले कति महसुल तिर्नु बाँकी हो त भन्नु खोज्छ जनताले प्रश्न हुनु परेन। अब त
त्यो त विद्युत प्राधिकरणले भन्छ नि,
16 अर्ब कि 6 अर्ब हो? 22 अर्ब, 22 अर्ब, 22 अर्ब कि 6 अर्ब हो?
त्यो विद्युत प्राधिकरणले भन्छ, त्यो मैले किन भन्ने? म तपाईँलाई भन्छु यो किन मैले यो भनेको भने अब यत्रो बहस भइराखेको छ हो, मैले यो होइन यत्रो बहस भइराखेको छ हो, यो बहस भइराखेको सन्दर्भमा अब यसको चाहिँ वास्तविकता के हो भनेर त हुन त अस्ति पनि यो कुरा सार्वजनिक भइसकेको छ होइन।
यदि 22 अर्ब आयो भने
हिजो पनि त्यस्तो, हिजो पनि त्यसको चाहिँ
समिति सभापति, लेखा समिति सभापतिले भनिसक्नुभयो 16 अर्ब हिनामिना तपाईँहरूको पालामा।
कसरी हिनामिना भयो?
लेखा समितिका अध्यक्षले भनेको होइन, तपाईँ समितिले सभापतिले भनेको होइन, ऋषिकेश पोखरेलले
त्यो त उठाउन सरकारले अहिले नै सक्छ नि, किन हिनामिना?
यत्रो छुट उद्योगहरूलाई
त्यही कुरा त भने, त्यही कुरा त हिजो पूर्व प्रधानमन्त्रीले हाउसमा के भन्नुभयो त भने उठाउनुहोस् न त 22 अर्ब छुट दिएर छ भने तपाईँ उठाउनुहोस्। किनभने त्यो किन भनेको भने तपाईँको चाहिँ जस्तो चाहिँ त्यो सरकारले त्यति बेला मैले के भन्छु भने मलाई थाहा भए अनुसार, मैले बुझे अनुसारको मात्रै कुरा गर्नुपर्छ। त्यो बेला एउटा सरकारले एउटा क्याबिनेटले आइहालेछ, त्यसपछि व्यापारीसित कुरा गर्ने गरौँ, टाकटुक गरौँ, यो निर्णय गरिदिउँ भनेर गरे त होइन, गरे त होइन।
मिलाइदिउँ।
यो त लामो समयसम्मको छलफल, बहस, अध्ययन समितिहरू बनाएर अनि त्यसपछि नै त्यो गरे प्राधिकरणले।
अनि उद्योगपतिहरू किन तिर्नु 6 अर्ब पनि, 16 अर्ब छुट दिँदै अब 6 अर्ब किन दिने भन्ने त होला नि त।
भने जति प्रयोग गरेको छ त्यति तिर्नु परेन तपाईँले। माउन्टेन टेलिभिजनमा तपाईँले जति महसुल उठाउनु भएको छ त्यो त तपाईँले तिर्नु पऱ्यो नि। अब तपाईँले माउन्टेन टेलिभिजन बन्द गर्दै जानुभयो भने कहिलेकाहीँ अब एउटा पालेले मात्रै यसो एउटा कोठामा बाल्ने लाइट र तपाईँको पुरै यो टेलिभिजन चलाएकोमा फरक पर्छ। त्यस कारण चाहिँ कुन उद्योगीको कुन उद्योग चलिराखेको हो, उसले कति महसुल प्रयोग गरेको हो र कहिलेदेखि उसले महसुल प्रयोग के अरे विद्युत ऊ नगरेको मिटर चाहिँ चढ्दै गयो, तर चाहिँ तपाईँको चाहिँ उनीहरूको भनाइअनुसार है, यो चाहिँ उद्योगीहरूको भनाइअनुसार, तर हामीले काम त प्रयोग त गरेको छैन भनिसकेपछि त्यो बिचको विवाद त त्यो चाहिँ त्यसको त्यो प्रतिवेदन हेर्नु पऱ्यो नि, कसरी त्यो छुट दिएको रहेछ भन्ने कुरा त त्यो अध्ययन भएको छ, त्यो अध्ययन प्रतिवेदन हेर्नु पऱ्यो नि। अनि लेखा समितिको सभापतिले त्यो हेर्नु पऱ्यो नि। लेखा समितिको सभापतिले जवाफ दिँदाखेरि के भन्नुभयो त भन्दा त्यो प्रतिवेदन किन छुट गयो, किन छुट पाए उनीहरूले भन्ने कुरा गर्नु भएन। त्यसका नीति नियम पनि होलान्, त्यसका चाहिँ ऐन नियमका व्यवस्थाहरू पनि होलान् हो। त्यसकारण तपाईँको कुनै उद्योग सञ्चालन गर्नको निम्ति सरकारले चाह्यो भने त सक्छ नि। कुनै एउटा अहिले राष्ट्रिय उद्योग, म भन्छु तपाईँलाई, कुनै एउटा राष्ट्रिय उद्योग यहाँ अहिले खोल्नु पऱ्यो, सरकारले चाह्यो भने के हो भने 2 वर्षको निम्ति हामी चाहिँ विद्युत महसुल छुट गरिदिन्छौँ, पानीको व्यवस्था छुट गरिदिन्छौँ, ल आउनुहोस् खोल्नुहोस्, यहाँ तपाईँको चाहिँ रोजगारी सिर्जना हुन्छ, उद्योग नेपालमा भित्र छिरौँ, आत्मनिर्भरतिर हाम्रो देशमा अगाडि बढ्छ।
अनि यस्तो खालको
सरकारले गर्न सक्दैन र सरकारले गर्न सक्दैन कुन नियतका साथ, कुन उद्देश्यले गर्यो भन्ने कुरा चाहिँ त्यो कुरा चाहिँ जनतालाई प्रश्न पार्नुपर्छ। तर सरकारले चाह्यो भने त्यो गर्न सक्छ नि। त्यसकारण चाहिँ नेपालका उद्योगहरू धाराशाही भएका छन्, उद्योग व्यवसायहरूलाई धाराशाही बनाएर देश त उँभो लाग्न सक्दैन नि फेरि। त्यस कारण चाहिँ धाराशाही भएका छन् भने यही कुरा त हिजो त्यही अहिलेका प्रधानमन्त्रीले त्यही भन्नुभयो।
अनि पारदर्शी हुनु पऱ्यो, उद्योगहरू पारदर्शी हुनु परेन।
मैले भने चाहिँ अहिलेका प्रधानमन्त्रीले अस्ति पहिलो हाउसमा के भन्दै हुनुहुन्थ्यो, उद्योगहरूलाई धाराशाही बनाएर व्यवसायहरूलाई डुबाएर हामी कसरी अगाडि बढ्न सक्छौँ? हो त, उद्योगहरूलाई डुबाएर धाराशाही बनाएर देश त अगाडि बढ्न सक्दैन हो। तर उद्योगहरू चाहिँ कसरी चलाएका छन्, कसरी चलाउने हो भन्ने कुराको चाहिँ होइन, म होइन भन्ने कुराको
तपाईँलाई प्रश्न पारौँ, उद्योग हुँदैमा देश फस्टाउँदैन, यति कुरा प्रश्न हो। तर उद्योगपतिहरू पनि वैधानिक हुनुपर्छ, राज्यप्रति जवाबदेही हुनुपर्छ, तब मात्र चाहिँ फलिफाप हुन्छ।
हो। त्यही भएर
यदि उद्योगपतिहरूले चाहिँ बैमानी गर्यो भने, जनतालाई ठग्यो भने त्यसले भलो गर्दैन।
त 6 अर्बको, त्यही भएर त 6 अर्ब, त्यही भएर त 6 अर्ब छुट दिनु हुँदैन, उठाउनु पर्छ भन्ने पनि आवाज उठिरहेको छ नि त। त्यही भएर त भने नि
अब त फेरि 16 अर्ब पनि त खोज्नु परेन भने यति अपारदर्शी देखि हेर्दाखेरि त अब
होइन 16 अर्ब अनि भन्यौँ त हामीले त 22 अर्बै उठाउँ भन्यौँ त हामीले, किन छुट पाए? मैले भने यो किनभने मैले अहिले प्रमाण त बोकेर आइनँ, मैले यो विद्युत प्राधिकरणले त्यसको बोर्ड बसेर यो छुट दिएको होइन।
अब बस त यहीँ जानु पऱ्यो नि त, 22 अर्बमा जानु पऱ्यो अब बस।
म भन्छु विद्युत प्राधिकरणले एउटा बोर्ड बसेर अनि ल छुट दिउँ त भनेर छुट दिएको होइन। सरकारको क्याबिनेट बसेर एउटा छुट दिउँ त ल भइहालेछ, के अरे उद्योगीहरू डुबिहालेछन्, छुट दिउँ भनेर त दिए होइन। यो त लामो समयदेखि अध्ययन भएर, छलफल भएर, बहस भएर अनि त्यो निष्कर्ष भएको हो नि त, त्यहाँ पुगेको हो नि त। त्यसको जवाफदेही त विद्युत प्राधिकरण, त्यतिखेरको सरकार, अहिलेका प्रधानमन्त्रीज्यू, त्यतिखेरका ऊर्जा मन्त्री सबै जवाफदेही छन्, हामी त जवाफ दिन सक्छौँ नि हामी त्यसको त। त्यसकारण अनि ती उद्योगीहरू पनि त काहीँ गएन, यहीँ त छन् नि, यहीँ धरातलमा छन् हो, यहाँबाट त काहीँ गएका छैनन्, यहीँ छन्। भनिसकेपछि अब ल एउटा ल त्यो सरकारले कमजोरी गरेछ अरे हो, उनीहरूले प्रयोगै नगरेकोमा त्यो अध्ययन समितिको अध्ययन तपाईँले हेर्नु होला बोलाएर ल्याएर त्यसपछि ल गरेछ अरे भने एउटा सरकारलाई के राइट हुने भने नि, अहिल्लो सरकारले गरेको निर्णय पछिल्लो सरकारले त्यो ऐन नियम केही कानुनहरू मिचेको छ भने त्यसलाई त उठाउन सक्छ।
विडम्बना कहाँनिर
नियमसङ्गत रहन्छ भने, मैले भने नियमसङ्गत रहन्छ भने त्यसलाई उल्टाउनु मिल्छ, त्यसलाई उल्टाए भइगयो नि।
विडम्बना कहाँनिर हो भने आज उद्योगको यत्रो चर्चा हुँदैछ, बहस हुँदैछ, सदनसम्म चाहिँ उद्योगपतिहरू पुगेका छन्, विभिन्न समितिसम्म उद्योगपतिहरू पुगेका छन्, उहाँहरूको लागि यत्रो बहस, यत्रो छुट भनौँ।
कहाँबाट सुरु भयो यो बस? कहाँबाट सुरु भयो?
म प्रश्न पारौँ पहिला, म प्रश्न त्यसो जवाब दिनु होला।
म भन्छु कहाँबाट सुरु भयो? समीकरण फेरिएको भोलिपल्ट हो। अनि अहिलेको सरकार बन्नासाथ तुरुन्त लाइन जोड्दै, किन लाइन जोडिनुहोस्, नभए जागिर छोड, नभए म तँलाई हटाइदिन्छु। सुरु त कहाँबाट भयो त? अनि सुरु कहाँबाट भयो? सबै छानबिन गरे भयो नि त। अब सबै छानबिन गरे भयो नि त। विद्युत लाइन तुरुन्तै महसुल नतिरिकन, महसुल त्यो 6 अर्ब पनि नतिरिकन लाइन जोड्दै भने होइन।
त्यसो तपाईँहरूले केपी ओलीको चाहिँ प्रधानमन्त्रीको कदमलाई कसरी लिनु भएको छ?
अस्ति भर्खर हाउसबाट भनेको त्यत्रो निर्देशन दिएको, अनि कुलमान घिसिङले लिखित माग्नु भएको, लिखित दिन नसकेको, मौखिक मात्रै गाली गरेको, हटाउने वातावरण बनाउन खोजेको, अस्ति लेखा समितिले कारवाही गर्न खोजेको, के को लागि त? के को लागि? किन त्यो गरेको?
उद्योगलाई चलन दिनुपर्छ भनेर हो।
त्यही 6 अर्ब पनि उठाउनु पर्दैन भनेर। अनि कसरी कुरा तालमेल मिल्नु पऱ्यो नि त कुनै पनि कुराको लयको भाषाको। हिजोको संसदको चुनौती पनि त्यो तालमेल त मिल्नु, आफूले भनेको कुराको त तालमेल त मिल्नु पऱ्यो नि त। एकातिर भनेको छ उद्योगहरू चल्नु दिनुपर्छ,
त्यसो भए प्रधानमन्त्री चाहिँ 6 अर्ब पनि चाहिने छुट दिनु खोजेका हुन् तपाईँहरूको बुझाइमा,
अनि के भने त पहिला के भने त लाइन जोड्दे भने त तपाईँको चाहिँ त्यो नउठाए पनि जोडिदिनु भने होइन त। त्यो भन्न खोज्दा त्यो खैर सरकारले क्याबिनेटबाट लिखित त दिन मानेन।
त्यही भएर उद्योगपतिहरू पनि बलिया भएका छन् अहिले।
उद्योगपति सही उद्योगपतिले त सही कुरा गर्छ नि, सही कुरा देशलाई ढाँट्दैन, राज्यलाई चुस्दैन, महसुल तिर्नुपर्ने कुरा चुस्छ, जति प्रयोग भएको त्यति चुस्छ, पाउनुपर्ने छुट पनि सुविधाको छुट पनि पाएकै छ, सरकारले गरिदिएकै छ, तिर्नु पऱ्यो नि त। अब कसरी उहाँहरूलाई पनि राम्रो भन्ने?
त्यो त यति प्यारो सरकार थोरै जवाब दिन, हामी यहीँबाट टुङ्ग्याउँछौँ यो संवाद पनि।
हजुर,
सरकारलाई यति प्यारो किन चाहिँ उद्योगपतिहरू भयो भन्नु खोजेँ? मैले फेरि पनि जोड्दैछु, उद्योगपतिहरू बिना चाहिँ देश सम्भव हुँदैन, तर ती उद्योगपतिहरू पनि नियमसङ्गत अझ राज्यप्रति जवाबदेही भएका उद्योगहरूलाई पनि यो संवाद हो। जो साँच्चीकै इमान्दार भएर राज्यप्रति जवाबदेही छन् उहाँहरूको लागि यो संवाद, उहाँहरूलाई चाहिँ सरकार राज्यले सबै हामी सबैले साथ पनि दिनुपर्छ, ती उद्योगलाई फस्टाउनुपर्छ। तर आज उखु किसानको पैसा नतिर्ने को? उद्योगपतिहरू हुन्।
उद्योगपति,
दुध किसानको पैसा फिर्ता नदिने उद्योगपति।
उद्योगी, व्यवसायी,
सरकारी जमिन हडपेर त्यसमा संरचना पनि को? आज पहुँचवाला उद्योगपति। अहिले पनि कैयौँ समाचार आउँछन्, कैयौँ उद्योगपतिका चाहिँ होटल लगायत कैयौँ व्यवसायहरू चाहिँ इलिगल छन् भन्ने पनि संवाद आउँछ, ती पनि को हुन्? उद्योगपति।
कसको आडमा, कसको आडमा,
त्योभित्र काम गर्नेलाई कम पैसा दिने पनि को हुन्? उद्योगपति, होइन?
कसको आडमा, कसले त्यसलाई संरक्षण गरिरहेछ,
यति मात्रै होइन, आज सहकारीलाई चाहिँ डुबाउने पनि कैयौँ चाहिँ को छन्? उद्योगपति छन्। किनकि अहिले चाहिँ जब घटनाक्रम आउँदैछन्
कसको आडमा को संरक्षक पनि भन्नु न, कसरी त्यो भयो त? त्यो वातावरण कसरी भन्यो त?
तपाईँ प्रश्न पार्नुहोस्।
हो
अनि जनता प्यारो किन भने आफ्नै सम्पत्ति डुबिरहेको छ, उहाँहरूको बारेमा संवाद छैन, जनताको बारेमा संवाद छैन।
हो यहाँ हो। अब हाम्रो समस्या यहाँ छ, हाम्रो समस्या हो, हाम्रो समस्या यहाँ छ।
घोक्रे ठ्याक लाउनु पर्ने होइन, आज जनतालाई पैसा फिर्ता गर्नु पर्ने होइन,
किन हामी यो हाम्रो समस्या यहाँ छ, किन हामी गर्दैनौँ?
यसमा बहस छैन।
किन सरकारले त्यो गर्दैन? गर्न खोजे त त्यही हो नि त, किन त्यो गर्दैन? लाइन नजोडेको अहिले सरकारले किन भन्दा 6 अर्ब पैसातिर अनि मात्रै जोड्छु हो।
पहिला जनताको पैसा फिर्ता गर्नु पर्थ्यो, आज सहकारीमा डुब्नु भएको छ।
त्यस कारणले गर्दा होइन, हिजो चाहिँ त्यो दुध किसानकै कुरा गर्नुहोस्, हरेक कुरा तपाईँले उठाउनु भएको कुरा हो, त्यो तिनलाई ठिक पार्ने नियम मार्फत, नीति मार्फत, कानुन मार्फत ठिक पार्ने हो नि। फेरि हामीले
किसानले दुध बेचेकै हुन् नि, अनि पैसा नपाउने उहाँहरू किसानहरूले पैसा नपाउने,
बेचे हो त्यो पाएको छैन, बलजफ्ती छ नेपालमा। अनि त्यो हो सुशासन भनेको त्यो हो।
अनि यही उद्योगहरू कसरी योगदान छ त भन्नु खोजेँ राज्यलाई?
यही काम गरेर यसलाई ऐनसम्मत नियमसम्मत देश ढङ्गले देश चलाउँ, सुशासन दिउँ, जनताको पारदर्शी बनाउँ, जनतालाई सेवा दिउँ, उखु किसानलाई उखुको मूल्य दिउँ, दुध किसानलाई दुधको मूल्य दिउँ हो।
जनतालाई मारेर योगदान हुन्छ त?
अनि यो उद्योगीहरू जो चाहिँ उद्योग सञ्चालन गरेर व्यवसाय बनाएर खर्बपति भएका छन्, अनि राज्यलाई नै उनीहरूले चाहिँ तपाईँको फेरि चाहिँ विभिन्न ढङ्गले चाहिँ राज्यको दोहन गरिरहेका छन्, कहिले विद्युत महसुल तिर्न मान्दैनन्, कहिले कर छली गरेका छन्, कहिले के गरेका छन् हो। यही गर्दाखेरि त यो सरकार ढलो त। अनि को हो त यसको संरक्षक चाहिँ? कसले हो, को हो यसको संरक्षक?
तपाईँ प्रश्न पार्नु, को हो यसको संरक्षक?
नेपाली जनताले खोज्नुपर्ने बेला भयो नि त। अब मैले त्यो किन भन्छु,
केपी शर्मा ओली त्यसो भए प्रधानमन्त्री। तपाईँले प्रश्न पार्नु पऱ्यो नि आम जनतालाई।
जसले वर्षौँदेखिको हो, हामीले त हाम्रो भाषामा के भन्छौँ भने दलाल जसले भन्छ नि, अहिले तपाईँले सुरुमा नै भन्नुभयो नि, जसले चाहिँ बिचौलिया दलाल हो काम गर्छ अनि राज्यलाई ठग्छ हो, सरकारलाई ठग्छ, जनताहरूलाई ठग्छ हो, त्यसकारण त हामी उमेर आइरहेको थिएनौँ।
त्यो कुराको नियन्त्रण नगरिकन देश कसरी लाग्छ त? अनि
तपाईँहरूको विचार त्यसको संरक्षक चाहिँ प्रधानमन्त्रीले गरिराख्नु भएको छ।
प्रधानमन्त्री मात्रै किन, प्रधानमन्त्री मात्रै हुनुहुन्छ त संरक्षण गर्ने, अरू पनि छन् नि राज्यका निकायहरू, राजनीतिक पार्टीभित्र चाहिँ छन् नि त दलालहरू, त्यसका चाहिँ पृष्ठपोषकहरू। एउटा कुनै उद्योगलाई, एउटा कुनै व्यवसायीलाई म
हजारौँ जनतालाई मारेर, फेरि भन्दैछु हजारौँ जनतालाई मारेर
तपाईँलाई भन्छु, एउटा कुनै उद्योगीलाई, एउटा कुनै व्यवसायीलाई सरकारले त्यो चाहिँ कर छली गरौँ अथवा केही उसले गरौँ, नीतिसँग चलेन, त्यहाँ सरकारलाई ठग्न खोजिरहेछ, त्यो सरकारलाई ठग्ने जनतालाई ठग्न खोजिरहेको, जनतालाई ठग्न खोजिरहेछ भन्ने भयो भने अनि त्यो सरकारले कारवाही गर्न खोज्यो भने के गर्छ हामी थाहा छ।
यति मात्र सयौँ जनताहरू मरिरहेका छन्, त्यही त भन्नु।
अनि एउटा नेता जान्छ त्यहाँबाट, मन्त्रीज्यू यो हाम्रो मान्छे हो, त्यो कहाँ छ त, त्यो खोज्नु पऱ्यो नि। अब हामीले भने त्यो हो, सुशासन त्यहाँबाट कायम हुन्छ।
हस्, म यहीँ टुङ्गेँ। हस्
सुशासन यो कहाँ छ त भन्दा राजनीतिक पार्टीहरूभित्र छ, पुराना पार्टीहरूभित्र सबभन्दा जबरजस्त छ। हामीले भनेको त्यही हो, काङ्ग्रेस एमालेभित्र छ यो प्रवृत्ति, जोगाउने प्रवृत्ति। अनि को थियो त शासन सत्तामा हिजोदेखि, कसले चलाउँदै आएको त? जवाफदेही त्यहाँबाट हुनु पऱ्यो नि।
हस्, यो समय
आफ्नै पार्टीभित्र चाहिँ भ्रष्टहरू हुर्किँदै गएको कुराको नागे झार नगरिकन कसरी राजनीतिक पार्टीहरू मौलाउँछन् अनि कसरी सुशासन कायम हुन्छ?
संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
समय सन्दर्भ अनुसारको चाहिँ खास गरी प्रदेश सभाहरूको, त्यसपछि गएर चाहिँ अहिले सङ्घीय संसदमा भइराखेका छलफल र अरू विषयवस्तुहरूमा पनि माउन्टेन टेलिभिजन मार्फत राम्रो संवाद भयो, त्यसको निम्ति म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको संवादमा देशमा देखेका व्यथित सरकार कसरी चलिरहेको छ भन्ने पाटोमा संवाद गऱ्यौँ। अहिले पक्कै पनि जनतालाई चाहिँ बढी प्राथमिकता राख्नुपर्ने ठाउँमा चाहिँ नि जुन खालको संवाद हुँदैछ यो संवाद ठिक होइन, तर जनतालाई केन्द्रबिन्दु राखेर बहस गर्नुपर्ने आवश्यकता छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।